मेरो मोबाइल बिग्रियो। हेर्नु न साथीहरू, म्याउको खुट्टामा यस्तो भएको छ क्या, यहाँनिर दुलै परिरहेको छ।
यो डिस्प्ले सर्ट भएको हो।
मेरो त डिस्प्ले नै गएको रहेछ होइन, अनि ओरिजिनल चेन्ज गर्नलाई त 28,000 लाग्छ भनेर भन्नुभयो।
होइन।
मोबाइल बन्योस्, मेरो मोबाइल बन्योस्। Hello YouTube family, welcome back to my channel, new day new vlog. साथीहरू, आज चाहिँ म बिहानदेखि रुनु न हाँस्नु भइरहेको छु, किनभने मेरो मोबाइल बिग्रियो। यस्तो भइरहेको छ क्या मेरो मोबाइल। बिहान चार्ज लाएर छोडेको थिएँ, अनि एकछिनमा हेरेको त यस्तो भइरहेको थियो। हतार टिकटक सर्च गरेर हेरेको, सफ्टवेयर अपडेट गरिसकेपछि यस्तै प्रब्लमहरू आउँछ भनेर भनिरहेको थियो। अनि बनाउन जान लागेको बिर्तामोड भएन रहेछ भने चाहिँ दमक जान्छु, किनभने दमकमा राम्रो बनाउँछ अरे एक ठाउँमा। त्यहाँनिर मैले टिकटकमा देखिरहेको थिएँ। एकचोटि चाहिँ अब नजिकै छ नि त बिर्तामोड, अनि दमक त कहिले पुग्नु, फेरि बाटो पनि त्यस्तै छ हो। त्यही भएर बिर्तामोडमा देखाउँछु, भएन रहेछ भने चाहिँ दमक जान्छु। अनि अर्को तनाव, म्याउ पनि बिरामी भइरहेको छ, खुट्टामा इन्फेक्सन भएर किरा परेर कस्तो डेन्जर भएको छ क्या। अनि म्याउलाई पनि लानु पर्यो भनेको, फेरि मम्मीले नलैजा अहिले घरमै दबाई गरौँ, निको भएन भने चाहिँ लानु भनेर भन्दै हुनुहुन्थ्यो। अनि म्याउको लागि दबाई पनि ल्याइदिनु पर्नेछ। म तपाईँलाई देखाउँछु ल, म्याउको घाउ यस्तो डेन्जर भएको छैन नि। म्याउ हेर्नु न साथीहरू, म्याउको खुट्टामा यस्तो भएको छ क्या, यहाँनिर दुलै परिरहेको छ। किरा परेको अरे भन्दै हुनुहुन्थ्यो मम्मीले चाहिँ। एक्कासी के भयो भयो, मलाई चाहिँ इन्फेक्सन भयो जस्तो लागिरहेको छ होइन, इन्फेक्सन भयो जस्तो लागिरहेको छ। तर मम्मीहरूले चाहिँ ढाडे बिरालो कत्रो ठुलो एउटा आउँछ क्या, अनि त्यसले जहिले यसलाई टोक्नु खोज्छ, त्यसले टोकेर चाहिँ त्यो यसले अब चाटिरहन्छ नि त, त्यत्तिकै किरा परेको होला भनेर भन्दै हुनुहुन्थ्यो। पुरै यत्रो टोड्को परेको छ खुट्टामा, भित्रको हड्डी पनि नि खाइसकेको छ क्या किराले। पानी फेरि आज परेर यस्तो भएको छैन, बिजोक भरे पऱ्यो भने रेकर्ड त लिएर गइराख्नु पऱ्यो नि। के भएको यस्तो दिन, के भएको यस्तो। ल साथीहरू, अब चाहिँ म गएको, म चाहिँ बिर्तामोड आइपुगेँ होइन। अनि भाइ के अरे, यहाँ हाम्रो बिरालोलाई क्या इन्फेक्सन भएको थियो कि यस्तो भएको छ क्या, यस्तो भएको छ।
वान टाइम इन्जेक्सन पऱ्यो।
अनि दाइसँगै उयो गर्नु पऱ्यो भनेर
पछाडि खुट्टामा हो।
पछाडिको खुट्टामा न इन्फेक्सन भएको कि न अरू बिरालो टोकेर यस्तो भएको कि केही नै थाहा भएन, एक्कासी यस्तो भएर।
यो त पुरै दुलो परिसकेको छ।
किरा परेछ है,
यो त ल्याउनै पर्छ।
ल्याउनै पर्छ,
यो त घाउहरू त्यो भित्र सफा गरेर अनि औषधि लगाउनु पर्छ।
औषधि लगाउनु पऱ्यो। मम्मीहरूले फेरि अब घरमै दबाई गर्दा हुन्छ किन लानु भन्नुहुन्छ कि, अनि त्यही भएर।
औषधि दिन्छु त्यसो भए सफा गरिदिन सक्नुहुन्छ भने गर्दैन, मान्छ भने सफा गरिदिनु।
हजुर सफा त मान्छ, मान्नु त
त्यो भित्र पुरै दुलो परेको छ
दुलै परेको छ, हड्डी पनि उयो भइसकिसक्यो होला।
देखिन्छ,
किरै किरा हुन्छ होला त्यस्तो सेतो खालको हुन्छ।
किरा त देखेको छैन कि, तर
भित्रै किरा हुन्छ,
मैले यसको बच्चालाई पनि त्यस्तै भएको थियो क्या, काँटीले घोचेको रहेछ, भित्रभित्र किराहरू निक्लेर।
भित्रभित्रै किरा
अनि।
त्यही त भित्र किरा होला, किरा चाहिँ देखिँदैन। दाइ चाहिँ हुनुहुन्न रहेछ। अनि अब दबाई मागेर लानु पऱ्यो। यस्तो भयो, केही खाँदैन पनि। हजुर
अनि अलिकति बेटाडिन हालिदिनु, अनि त्यो पानीले घाउ मजाले सफा गरिदिएर यो स्प्रे चाहिँ यो पाइप लगाएर त्यो दुलोभित्रै हालिदिनु पर्छ, लगाइदिन्थ्यो।
हजुर
अनि हेर्दा हुन्छ कस्तो छ भनेर, त्यो रियल्ली घाउ हेरेको र भिडियोमा हेरेको फरक पर्छ।
पर्छ नि त नि।
अनि यो पाउडर चाहिँ त्यो घाउ छोपिने गरी लगाइदिनु पर्यो माथिबाट।
त्यही त, यो के गर्नु गर्नु फेरि मान्छ कि मान्नु त मान्छ, र पनि यहाँ देखाए जस्तो हुँदैन नि त नि।
यो लिएर आउनु
हुन्छ नि त, म लिएरै आउँछु नि त भोलि भोलि।
हुन्छ, लिएर आउनु के एकचोटि यहाँ गरिदिन्छु अनि घरमा त्यसरी नै रेगुलर गर्नु।
हजुर हुन्छ। अनि म्याउलाई चाहिँ अब यहीँ ल्याउने भए, आफूले गरेको र फेरि यहाँ गरेको उयो हुन्छ नि त, भरे मानेन भने यत्रो दबाई किनेर लगेर पनि भरे लाउन मानेन, लागेन, निको भएन भने अनि यहीँ लिएर आउनु भन्नुभयो। अब यहीँ लिएर आउँछु भोलि। अनि मोबाइल बनाउने ठाउँ चाहिँ ऊ पर हो, मोबाइल हाउस। पारी जानुपर्ने, पानी परेर बिजोग भयो। छाता त लिएको छु, अब छाता उयो गर्दै जानु पर्यो पारी, यहाँदेखि जानुपर्छ। आयो मोबाइल आज बनिन्छ कि बनिँदैन, प्रभु बनियोस् है। इथर हो इथर। को हुनुहुन्छ?
सर्ट भएर गएको छ।
के भएको यो?
यो डिस्प्ले सर्ट भएको हो।
त्यो एलसिडी त गएको होइन नि, के के हुन्छ?
यसरी गएको होइन, सर्ट भएको हो।
अरूतिर त मैले टिकटकमा सर्च गरेर हेर्दाखेरि त डिस्प्ले चेन्ज नगरिकन नि बन्ने।
नगरी पनि बन्यो भने हुन्छ होइन, तर बनिने चान्स चाहिँ त्यो फ्ल्याक्सहरू पनि चेन्ज गर्नुपर्ने हुन्छ।
हजुर
दुईवटा हुन्छ, सर्टको बनायो भने त्यही बनायो भने पनि त्यही फ्ल्याक्सले काम गर्छ, तर त्यो फ्ल्याक्सले काम गरेन भने
हजुर हजुर हजुर,
तपाईँको यसको पुरै फ्ल्याक्स चेन्ज गर्नुपर्ने हुन्छ। त्यहाँदेखि पनि काम गरेन भने चाहिँ डिस्प्ले नै चेन्ज हुन्छ।
डिस्प्ले चेन्ज गर्नु हुन्छ।
त्यो तिनवटा अप्सन हुन्छ कि।
हेर्नुहोस् न त, हुन्छ।
ल
सुन्नु नि, सर्ट भएको अरे। ए के के हुन्छ हौ, दशा लाग्यो भने त। यसै प्रभु बन्नुहोस्, मेरो मोबाइल बनियोस्, मेरो मोबाइल बनियोस्। अनि बनेन भने त मैले के अरे भिडियो पनि रेडी गरेर आएको थिएँ अपलोड गर्नको लागि, आजको भ्लग हाल्न पाउँदिनँ होला मोबाइल बनेन भने त। थम्बनेलहरू सबै रेडी गरेर मोबाइलमै छ नि त। भिडियो चाहिँ ल्यापटपबाट हाल्छु अनि थम्बनेलहरू यताउति गर्नको लागि चाहिँ मोबाइलै युज गर्छु नि त। अनि मोबाइल भएन भने कस्तो हुन्छ? मोबाइल बन्नुहोस् है प्रभु, बन्नुहोस्। मैले चाहिँ अब म्याउलाई चाहिँ यहीँ ल्याउने भएँ भोलि होइन, मोबाइल चाहिँ बनाएर लान्छु भरेसम्म, कति टाइम लाग्छ। पानी पनि बाहिर परिरहेको छ, अब यहीँ पर्खिन्छु, कहाँ जानु र यति बेला। एकपटक पानीमा पसेको थियो।
यो पानीमा चाहिँ पसेको हो।
हजुर, पानीमा पसेको थियो, त्यहाँदेखि फेरि राम्रो चलिरहेको थियो, आफै यस्तो भयो।
अँ
पानीमा पसेको चाहिँ 4-5 महिनै भयो होला। असार भनेपछि असार मेरो त डिस्प्ले नै गएको रहेछ होइन।
एकैछिन ल म हेर्छु, त्यसो भने खोलेर हेर्नै पर्छ।
अनि ओरिजिनल चेन्ज गर्नलाई त 28,000 लाग्छ भनेर भन्नुभयो। अनि अब 28,000 गरेर त के चेन्ज गर्नु भनेर कपी नै गर्न लागेको छु। एउटा 7,000को हुन्छ अरे, एउटा 13,000को हुन्छ अरे, फेरि 7,000को रहेन रहेछ क्या यहाँनिर। अनि 13,000को चाहिँ अलिक राम्रै छ भन्दै हुनुहुन्छ, अनि हुन्छ भनेर मैले चाहिँ 13,000को चेन्ज गर्न लागेको। भयो दाइ। ल साथीहरू, मेरो मोबाइल चाहिँ बन्ने होइन, मैले चाहिँ कपी नै लगाएँ, यति गयो भने भयो। अब अलिक महिना राम्ररी चल्यो भने पनि हुन्छ भनेर क्या यस्तो भएको थियो, यति गयो भने भयो। अलिक अब क्यामेरामा चाहिँ क्वालिटी अलिक घट्छ होला होइन, तर पनि त्यस्तो पनि उयो चाहिँ भएको छैन, घटेको चाहिँ छैन, ठिकै हो यतिको। मोबाइल पनि बनाएँ साथीहरू, अब घर गएको होइन। यो चाहिँ मेरो मोबाइलको डिस्प्ले हो ओरिजिनल। पछि काठमाडौँ गएको बेलामा चाहिँ त्यहाँनिर ल्याब छ अरे नि त, त्यहाँनिर देखाउनु भनेर भन्नुभएको छ। त्यहाँ बनायो भने चाहिँ राम्रो हुन्छ, राम्रो चल्छ भन्नुभएको छ। अब नयाँ मोबाइल त म किन्दै किन्दिनँ होइन, बरु काठमाडौँ गएको बेलामा नै बनाउँछु, त्यही यही मोबाइल चलाउँछु अहिलेकै, किनभने यति माया लाग्छ यो अहिलेको मोबाइल। त्यो अघि निकाल्दा पनि क्या कस्तो भएको मलाई मनमा कस्तो नराम्रो लागेको मेरो मोबाइल निकाल्यो भनेर, किनभने बिग्रेको थिएन नि त। अहिले नै हो क्या बिग्रेको भनेको, यो पालि नै हो फर्स्ट टाइम त्यस्तो भएको, एक्कासी डिस्प्ले नै गयो क्या। अनि टेन्सन तनावै तनाव साथीहरू, म्याउ बिरामी भएर एकतिर एकतिर मोबाइल बिग्रेर त्यस्तै हो, के गर्नु होइन। अब चाहिँ घर गएको साथीहरू, बाई बाई, आजको भिडियो यति नै।